गाजा कारोबारीलाई नियन्त्रणमा लिन मोरङमा प्रहरीले गोली चलाएको छ। आइतबार राति करिब 11:30 बजे मोरङको केराबारी गाउँपालिका 5 लाफा टोलमा प्रहरीले हवाई फायर गरी एम्बुलेन्समा लोड गरिएको गाँजा नियन्त्रणमा लिएको हो। धनकुटाबाट मोरङतर्फ आउँदै गरेको प्रदेश 1 06 001 झ 0004 नम्बरको एम्बुलेन्सलाई प्रहरीले केराबारी 5 लाफा टोलमा रोक्न खोजेको थियो। प्रहरीलाई देख्न साथ एम्बुलेन्स चालक धनकुटाको शहीद भूमि गाउँपालिका 6 का 35 वर्षीय निश्चल राई र एम्बुलेन्समा सवार साँगोरी गढी गाउँपालिका 2 का 20 वर्षीय खगेन्द्र लिम्बू भागेका थिए। त्यसपछि प्रहरीले चाइनिज पेस्तोलबाट एक राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरीका अनुसार एम्बुलेन्समा सवार दुवैजना पक्राउ परेका छन्। एम्बुलेन्समा लोड गरिएको 480 किलो हाराहारी गाँजा पनि बरामद गरेको प्रहरीले जनाएको छ। शनिबार राति पनि मोरङको जहदा गाउँपालिका 2 तारीगामामा एक राउन्ड हवाई फायर गरी गाँजा ओसार पसारमा संलग्न भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले गोली चलाएर 330 किलो गाँजा सहित भारतीय नागरिक 24 वर्षीय अबुल हसन र 30 वर्षीय सोहेल खानलाई पक्राउ गरेको हो।